समाजबाट समाजकै लागि देउपार बोइजद्वारा आयोजित मेमोरियल academy, Saraswati Mavi, Galaxy English boarding school, Ramapur मावि, जनकल्याण मावि, Buddha English boarding school, Sainamaina मावि र मैरहवा देवी आधारभूत विद्यालयले नाम टिपाउनु भएको थियो र हालसम्म यहाँ 13वटा समूह उपस्थित भइसक्नु भएको।
लगतै अनौपचारिक कार्यक्रमलाई अघि बढाउन चाहन्छु।
पहिलो राउन्डको नियम म पुनः तपाईँहरूलाई अवगत गराउन चाहन्छु। पहिलो राउन्डमा तपाईँहरूलाई 20वटा प्रश्न सोधिनेछ, जसमा 10वटा एमसिक्यू टाइपको हुनेछ भने 10वटा भने प्रश्न उत्तर टाइपको नै हुनेछ, जसमा तपाईँले उत्तर लेख्नुपर्नेछ र 10वटामा भने तपाईँहरूले छनौट गर्नको लागि अप्सन पाउनुहुनेछ र त्यसमा तपाईँले सही उत्तर छनौट गर्नुपर्नेछ। र त्यस पश्चात हामीले छनौट गर्ने 6वटा समूह मध्येबाट यदि कतै जुझ्नमा परेमा, कतै मार्क्स जुझ्नमा परेमा तपाईँहरूको पुनः पुनः केही प्रश्नहरू सोधिनेछ र त्यस प्रश्नहरूमा सबैभन्दा धेरै उत्तर मिलाउने समूहलाई अघि बढाउनेछौँ भने कम कम नम्बर ल्याउने समूह स्वतः बाहिरिनेछ। धन्यवाद। शिक्षक प्रतिनिधिज्यूहरूले आफ्नो विद्यार्थीसँग कुनै पुस्तक छ भने त्यो पुस्तकलाई आफूसँगै राखिदिनु होला, विद्यार्थीबाट टाढा राखिदिनु होला।
ल तपाईँ आउनु न।
हेलो, प्रश्नपत्रको माथिपट्टि तपाईँ कुन स्कुलबाट प्रतिनिधित्व गर्दै आउनुभएको छ, कुन स्कुलबाट समय
आजको यस देउपार ब्वाइजद्वारा आयोजित सैनमैना नगरस्तरीय अन्तर्विद्यालय हाजिरी जवाफ प्रतियोगिता 2081मा सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू साथै मञ्चमा आसीन सम्पूर्ण अग्रज व्यक्तित्वहरू र यस प्रतियोगितामा आफ्नो सहभागिता लिएर आउनुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू र यस प्रतियोगितालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गराइदिनु हुन म हार्दिक अनुरोध गर्दै यस स्वागत मन्तव्यलाई म यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
समाजबाट समाजकै लागि देउपार ब्वाइजद्वारा आयोजित सैनमैना नगर स्तरीय अन्तर विद्यालय हाजिरी जवाफ प्रतियोगिता 2081 मिति 2081 साल 10 महिना 11 गते शुक्रबार सरस्वती माध्यमिक विद्यालयको प्राङ्गणमा आयोजक देउपार ब्वाइज सैनमैना 7 देउपार रूपन्देही विधिगत रूपले यो कार्यक्रम उद्घाटन भएको घोषणा गर्न चाहन्छु।
गरेको छु।
हस्त धन्यवाद।
दोस्रो राउन्ड पनि हामी गर्न बाध्य भएका छौँ। यहाँ कुनै 3वटा समूहको नम्बर जुझ्न पुगेको छ। ती 3वटा समूहको म नाम उच्चारण गर्न गइरहेको छु र ती समूह कृपया आफ्नो स्थानबाट उठिदिनु होला र तपाईँहरूको लागि सिलेक्सन राउन्डको पनि दोस्रो राउन्ड हुनेछ। त्यस लगतै तपाईँहरूको दोस्रो राउन्डको पनि नतिजा आएसँगै बल्ल हामी टप 6 समूहलाई नामकरण गर्नेछौँ, नाम उच्चारण गर्नेछौँ र हामी कार्यक्रमलाई अघि बढाउँदै जानेछौँ। ती टप 3 समूह रहेका छन्। श्री बुद्ध मावि,
इङ्ग्लिस बोर्डिङ होला नि।
Shri Buddha English boarding school, कृपया आफ्नो स्थानबाट उठिदिनु होला समूह सबै। त्यसै गरी जनकल्याण मावि, त्यसै गरी जनचेतना मावि, तपाईहरू तीनवटा समूह मध्येबाट कुनै एक समूह मात्र बाहिरिनुहुनेछ भने दुई समूह सिलेक्टेड हुनुहुनेछ। त्यसैले तपाईहरू तिनैजना समूहलाई सुप्रिम पाण्डे, वर्षा पौडेल, माफ गर्नुहोला गौडेल, आयुष पौडेल। त्यसै गरी बुद्ध इङ्ग्लिस बोर्डिङ स्कुलबाट सावित्रा गाहा, समर अधिकारी सुशान्त पाण्डे। यी त थिए सिलेक्टेड समूहका सहभागी विद्यार्थी भाइ बहिनीहरू। अब भने हाम्रो यस सैनमैना नगर स्तरीय अन्तर्विद्यालय हाजिर जवाफ प्रतियोगिता 2081 को निरन्तरता दिनुहुनका लागि, यस कार्यक्रमको निरन्तरता दिनुहुनका लागि हाम्रो यस देउपार बोइजका सल्लाहकार साथी आजको कार्यक्रमका प्रश्नकर्ता सागर चापागाईज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै केही समयका लागि म कार्यक्रम सञ्चालक यस देउपार बोइजको सचिव आर्यन घिमिरे ओझेल हुन चाहन्छु। धन्यवाद।
अतिथिगणहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म सागर चापागाईको तर्फबाट नमन। र अब लागौँ क्विजतर्फ। ध्यान दिएर सुन्नु है। पहिलो प्रश्नलाई हामीले 25 सेकेन्ड र पास भएको प्रश्नलाई हामीले 10 सेकेन्ड दिएका छौँ। र पहिलो प्रश्न 10 नम्बरको रहनेछ र पास भएको प्रश्न चाहिँ 5 नम्बरको रहनेछ। फोटो राउन्ड र अडियो राउन्डमा चाहिँ 15-15 अङ्क रहनेछ। ऱ्यापिड फायर राउन्डको हरेक प्रश्नमा 10 अङ्क रहनेछ। रिक्स राउन्डमा मिलाएमा 15 प्राप्त हुनेछ र गलत उत्तर दिएमा चाहिँ 10 अङ्क घट्नेछ। हाम्रो यो उत्तर पुस्तिकामा रहेको उत्तर नै मान्य हुनेछ र आयोजकको निर्णय नै अन्तिम निर्णय हुनेछ। अरू राउन्डको रुल्स एन्ड रेगुलेसन म बिच बिचमा भन्दैछु।
प्रश्नहरू चाहिँ यसरी
हुनेछ। पहिला चाहिँ नर्मल राउन्ड हुनेछ, जसमा 12वटा प्रश्न रहनेछ अनि त्यस लगत्तै 12वटा प्रश्नपछि अडियो राउन्ड हुन्छ, फेरि नर्मल राउन्डमा जानेछौँ हामी।
कुर्सी लगाएर बस्छ
त्यसपछि फेरि पिक्चर राउन्ड हुन्छ जसमा हामीले फोटो देखाइनेछ, फेरि नर्मल राउन्डमा जान्छ, त्यसपछि फेरि ऱ्यापिड फायर राउन्ड हुन्छ, फेरि नर्मल राउन्ड र लास्टमा रिक्स राउन्डबाट चाहिँ हाम्रो कम्प्लिट हुन्छ है। अनि यो नर्मल राउन्ड चाहिँ 12-12 यहाँ चाहिँ हामीले लिएको छौँ पहिला। र अब हामी क्विज कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। क्विज कार्यक्रम अगाडि बढाउनुभन्दा अगाडि आजको प्रोग्रामको अध्यक्षज्यूको अनुमति चाहन्छु। र पहिलो प्रश्न नर्मल राउन्ड मैले भनिसकेँ, नर्मल राउन्ड ग्रुप ए कलौनी कान्तिपुरलाई रहनेछ। पहिलो प्रश्न चाहिँ हाम्रो पहिलो नर्मल राउन्ड चाहिँ नेपालको इतिहास विश्वको इतिहासबाट 12वटा प्रश्न रहनेछ, क्लकवाइज र एन्टी क्लकवाइज जानेछ।
एउटा चुज गर।
र पहिलो प्रश्न रहेको छ, किराँत वंशपछि शासन गर्ने वंश कुन हो? गलत जवाब,
शाह वंश अरे,
गलत जवाब,
सोम वंश अरे।
सही जवाब। र
आर्थिक विकासमा उद्यमशीलताको महत्त्व अपरिहार्य छ। उद्यमशीलताको विस्तारबाट स्वरोजगारी एवं रोजगारी सिर्जनामा सहयोग पुग्नुको साथै आर्थिक रूपान्तरणमा समेत सहयोग पुग्दछ। उद्यमशीलता विकासमा युवा पुस्ताको भूमिका महत्त्वपूर्ण रहन्छ। नयाँ सोच, नयाँ खोज, नवीन प्रविधि र सृजनशीलताको माध्यमबाट नै उद्यमशीलताको प्रवर्धन हुने कुरामा सायद दुई मत नहोला। नवीन सोच भएका युवाहरूमा लगानी र उद्यमशील वातावरण उपलब्ध भएमा नेपाली युवा विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्षम हुनेछन्। मुलुकको आर्थिक विकासमा उद्यमशीलताको महत्त्व अपरिहार्य छ। उद्यमशीलताको विस्तारबाट
समय सुरु भएको छ है त।
रोजगारी सिर्जनामा सहयोग पुग्नुको साथै आर्थिक रूपान्तरणमा समेत सहयोग पुग्दछ। उद्यमशीलता विकासमा युवा पुस्ताको भूमिका महत्त्वपूर्ण रहन्छ। नयाँ सोच, नयाँ खोज, नवीन प्रविधि र सृजनशीलताको माध्यमबाट नै उद्यमशीलताको प्रवर्धन हुने कुरामा सायद दुई मत नहोला। नवीन सोच भएका युवाहरूमा लगानी र उद्यमशील वातावरण उपलब्ध भएमा नेपाली युवा विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्षम।
नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ?
885 kilometer.
सही जवाब। र प्रश्न ग्रुप डीलाई।
3।
एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह कुन हो?
बुध।
मिल्यो। प्रश्न रोज्ने पालो group E, Siddhartha memorial.
9।
Ocean of commerce भनेर चिनिने महासागर कुन हो? ओसन अफ कमर्स भनेर चिनिने महासागर कुन हो?
Atlantic Ocean.
गलत जवाब।
Pacific Ocean.
गलत।
Indian Ocean.
गलत जवाब।
Arctic Ocean.
गलत।
Antarctic Ocean.
गलत। बाहिर।
आन्ध्र महासागर।
सही जवाब।
यहाँ यसको पालो प्रश्न।
Group F.
10। Question number 10।
सबभन्दा लामो अक्षांश रेखा कुन हो?
भूमध्य रेखा।
सही जवाब। र प्रश्न रोज्ने पालो पनि फेरि ग्रुप एफकै सैनमिना मावि।
5।
डिसेम्बर 10।
सही जवाब। र प्रश्न रोज्ने पालो सिद्धार्थ मेमोरियल।
2।
नेपालको संविधान 2072मा शिक्षा सम्बन्धी हकलाई धारा कतिमा व्यवस्था गरिएको छ?
धारा 39।
गलत जवाब। सैनमिना मावि।
धारा 31।
सही जवाब। र प्रश्न रोज्ने पालो पनि सैनमिनाको।
3।
नेपालको संविधानमा कति प्रकारका नागरिकताको व्यवस्था गरिएको छ?
4 प्रकारको।
सही जवाब। प्रश्न रोज्ने पालो प्रभात।
4।
नेपालको पहिलो महिला राजदूत को हुन्?
धन्यवाद पत्र पनि हामीले प्रदान गर्न गइरहेका छौँ।
नेपालको पहिलो
तसर्थ सम्पूर्ण विभिन्न विद्यालयबाट पाल्नुभएका सहभागी विद्यार्थी भाइ बहिनीहरू साथै शिक्षक प्रतिनिधिज्यूहरूलाई केही समय अघि आएर उपस्थित हुनको लागि अनुरोध गर्दछौँ।
भाइहरू हेलो, तिमीहरू अगाडि आऊ त।
पहिला थर्डको के?
तेस्रो स्थान।
समाजबाट समाजकै लागि देउपार बोइजद्वारा आयोजित सैनमैना नगर स्तरीय अन्तर्विद्यालय हाजिर जवाफ प्रतियोगिता 2081मा तृतीय स्थान हासिल गर्न सफल श्री बुद्ध इङ्ग्लिस बोर्डिङ स्कुलका सहभागी विद्यार्थी भाइ बहिनीहरूको नाम म उद्घोष गर्न गइरहेको छु। मैले नाम उद्घोष गरे बमोजिमका सहभागी विद्यार्थी भाइ बहिनीहरू कृपया अघि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु भने
हामी नि अगाडि जाऊँ कि?
त्यही ठिक हुन्छ।
पुरस्कार
पहिला स्टुडेन्टलाई कि?
प्रदान गरिदिनु हुनका लागि देउपार बोइजका अध्यक्ष विशाल पौडेल, साथै कोषाध्यक्ष राज न्यौपाने लगायत सुशील अधिकारी लगायत सम्पूर्ण देउपार बोइजका सदस्यहरूलाई अनुरोध गर्दछु। साथै प्रश्नकर्ता सागर चापागाईज्यूलाई पनि सामेल भइदिनु हुनको लागि अनुरोध गर्दछु। तृतीय स्थान हासिल गर्न सफल Sushant Pandey,
clap गरौँ न, clap clap clap.
Shri Buddha English boarding स्कुलबाट सुशान्त पाण्डे। समीर अधिकारी, समीर अधिकारी।
त्यही भयो त्यही।
त्यसै गरी सावित्री गाहा,
कङ्ग्रेचुलेसन है।
त्यसै गरी विद्यालयको प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि श्री बुद्ध इङ्ग्लिस बोर्डिङ स्कुलका शिक्षक प्रतिनिधि
सिल लिन सर सहित आउनुहोस्, सबै आउनुहोस्।
लगायत बुद्ध इङ्ग्लिस बोर्डिङ स्कुलसँग सम्बन्धित सम्पूर्ण शिक्षक गुरुवर्ग प्रतिनिधित्व गर्दै आउनुभएका प्रतिनिधि वर्गलाई अनुरोध गर्दछु भने यस प्रमाणपत्रमा लेखे बेमोजिमको बेहोरा म पढेर सुनाउन गइरहेको छु। From society for society, Deopar boys, Sainamaina 7, Deopar, Rupandehi, Lumbini Pradesh, Nepal. स्थापना 2080। प्रमाणपत्र देउपार बोइजद्वारा आयोजित सैनमैना नगर स्तरीय अन्तर्विद्यालय हाजिर जवाब प्रतियोगितामा सहभागी भई तृतीय स्थान हासिल गर्न सफल श्री बुद्ध इङ्ग्लिस बोर्डिङ स्कुललाई हार्दिक बधाईका साथ आगामी दिनको उज्जवल भविष्यको कामना गर्दै सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। मिति 2081 माघ 11 गते। आरएन घिमिरे संयोजक हाजिर जवाब प्रतियोगिता, फणेन्द्र प्रसाद शर्मा प्रमुख अतिथि, सैनमैना नगर प्रमुख, विशाल पौडेल अध्यक्ष, देउपार बोइज।
एउटा फोटो सुट गर्नु है, त्यसको त्यहाँ सबै के
द्वितीय स्थान हासिल गर्न सफल सैनमैना मावि।
होइन, यसो
ओ हेलो हेलो
म सैनमैना माविका सहभागी विद्यार्थी भाइ बहिनीहरूको नाम उद्घोष गर्न गइरहेको छु।
सुशील, लाइनमा बस न।
यी भाइ बहिनीहरूलाई पनि अघि आएर पुरस्कार ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। एकिन यादव, आश्रिया जीसी,
ल कङ्ग्रेचुलेसन भाइ, अर्कोचोटि फर्स्ट हुनुपर्छ है त।
आश्रिया जीसी, सुमयराज पन्थी, सुमयराज पन्थी। यसै गरी द्वितीय स्थान हासिल गर्न सफल श्री सैन्यमैना महावीलाई प्रमाणपत्र र सिल्ड ग्रहण गरिदिनुहुनका लागि सोही विद्यालयका शिक्षक प्रतिनिधि कमल भण्डारीज्यूलाई अनुरोध गर्दछु।
कङ्ग्रेचुलेसन। नानीहरू आउनु, स्टुडेन्टहरूले लिँदा नि भयो त
यसै गरी 14 विद्यालयबाट 13 विद्यालयलाई पछि पार्दै प्रथम स्थान हासिल गर्न सफल साथै देउपार बोइजद्वारा आयोजित सैन्यमैना नगर स्तरीय अन्तर्विद्यालय हाजिर जवाफ प्रतियोगिता 2081 को विजेता बन्न सफल श्री प्रभात इङ्ग्लिस बोर्डिङ स्कुललाई हार्दिक बधाई। साथै उक्त स्कुलका विद्यार्थी साथीहरूको म नाम उद्घोष गर्न गइरहेको छु। ती साथीहरूलाई अगाडि आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। दीपसागर छेत्री, कुसुम कार्की,
कङ्ग्रेचुलेसन है।
कुसुम कार्की,
सम्झना हो। ल बहिनी नानीलाई कङ्ग्रेचुलेसन है।
त्यसै गरी ज्ञापन चापागाई। यसै गरी प्रथम स्थान हासिल गर्न सफल श्री प्रभात इङ्ग्लिस बोर्डिङ स्कुलका शिक्षक प्रतिनिधि हेमन्त शर्मा सरलाई पनि यस विद्यालयको प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
ल लतक्कै ल ठिक छ ठिक छ। ल कङ्ग्रेचुलेसन है।
समाजबाट समाजका लागि देउपार बोइजद्वारा आयोजित सैन्यमैना नगर स्तरीय अन्तर्विद्यालय हाजिर जवाफ प्रतियोगिता 2081मा हामीलाई आर्थिक सहयोग गर्नुहुने श्री नारायण नेउपाने यानि कि हाम्रो यस देउपार बोइजका संस्थापक अध्यक्ष श्री नारायण नेउपानेज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो सम्मान पत्र ग्रहण गरिदिनुका लागि नारायण नेउपानेज्यूका भाइ यानि कि मुकेश नेउपानेज्यूलाई अनुरोध गर्दछु। र यसमा लेखिएको बेहोरा म पढेर सुनाउन गइरहेको छु। देउपार बोइजद्वारा आयोजित सैन्यमैना नगर स्तरीय अन्तर्विद्यालय हाजिर जवाफ प्रतियोगितामा आर्थिक सहयोग गर्नुभएकोमा देउपार बोइजका संस्थापक अध्यक्ष तपाईँ श्री नारायण नेउपानेज्यूलाई आगामी दिनको उज्जवल भविष्यको कामना गर्दै सधन्यवाद यो सम्मानपत्र प्रदान गरिएको छ। मिति 2081 माघ 11 गते। संयोजक हाजिर जवाफ प्रतियोगिता आर्यन घिमिरे, फणिन्द्र प्रसाद शर्मा प्रमुख अतिथि सैन्यमैना नगर प्रमुख, विशाल पौडेल अध्यक्ष देउपार बोइज।
साथै कान्तिपुरको प्रतिनिधि
धन्यवाद।
सरकार ग्राफीलाई पनि सम्मान एउटा मायाको चिन्ह छ नि
ल यता हेरिदिनु है।
धन्यवाद सचिवज्यू। आज मिति 2081 साल 10 महिना 11 गते शुक्रबारको दिन देउवापार ब्वाइजद्वारा आयोजित सैनामिना नगर स्तरीय अन्तर्विद्यालय हाजिर प्रतियोगिता 2081मा हाम्रो निम्तोलाई स्वीकार गरी सहभागी हुनुहुने सम्पूर्ण विद्यालयहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण देउवापार ब्वाइजका मेम्बर तथा यस सरस्वती माध्यमिक विद्यालय परिवार तथा सम्पूर्ण सहभागी विद्यालयलाई हार्दिक धन्यवाद व्यक्त गर्छु र हजुरहरूको निरन्तर सहयोगको अपेक्षा गर्दै आजको कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार।